नमस्कार, सुनगाभा खबरमा म निरुक यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। कर्णाली प्रदेश सरकारको काम कारवाही सन्तोषजनक रहेको मुख्यमन्त्री शाहीको दावी। संसद बैठक अवरुद्ध गरेकोमा दुःख व्यक्त। राउटे समुदायमा पनि दशैंको रौनक बढ्दै, दशैं खर्च जुटाउन सामाजिक सुरक्षा भत्ता कम रहेको भनाई। सुर्खेतको फेरिगंगामा पानीपुरी खाँदा 43 जना बिरामी, उपचारमा कुनै कसर बाँकी नराख्न भौतिक पूर्वाधार मन्त्रीको निर्देशन। विश्व हात धुने दिवस देशभर लगायत सुर्खेतमा पनि मनाइयो। सरसफाईमा ध्यान नदिँदा नेपालमा वर्षेनी झण्डै 5000 बालबालिकाको मृत्यु। जाजरकोटको बारेकोट खाद्य डिपोमा चामल सकिएपछि खाद्य संकट, निजी क्षेत्रका व्यापारीबाट दोब्बर मूल्य हालेर चामल किन्न बाध्य। अब खबर विस्तारमा। कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले कर्णाली सरकारले सन्तोषजनक काम गरिरहेको बताउनु भएको छ। कार्य प्रगतिबारे चौतर्फी आलोचना भइरहेका बेला मुख्यमन्त्री शाहीले सन्तोषजनक काम गरिरहेको दावी गर्नुभएको हो। वीरेन्द्रनगरमा आयोजित एक कार्यक्रममा बोल्दै मुख्यमन्त्री शाहीले प्रतिपक्षी दल नेपाली कांग्रेसले कुरै नबुझी प्रदेशसभा अवरुद्ध गरेको समेत आरोप लगाउनुभयो। कर्णाली प्रदेश सरकारले डिजिटल प्रदेश बनाउने अभियान अन्तर्गत भौतिक पूर्वाधार मन्त्रालय बाहेक सबै मन्त्रालयहरूले बजेट वेबसाइट मार्फत ब्रेकडाउन गरिसकेको भन्दै मुख्यमन्त्री शाहीले रातो किताब प्रिन्ट गरेर नै चाहियो भनेर संसद अवरुद्ध गर्नु कहाँसम्मको न्याय हो भन्दै प्रश्न समेत गर्नुभएको थियो। विभिन्न संघ संस्थाले वेबसाइटबाट बजेटको ब्रेकडाउन हेरेर क्रिया प्रतिक्रिया दिइरहेको भन्दै सांसदहरूले किताब नै मागेर संसद बैठक अवरुद्ध गरेकोमा दुःख व्यक्त गर्नुभयो।
अब तल सांसदहरू छापिन सकेनन् त। अब अस्ति तपाईँको यो तुरुन्तै तपाईँको अब यो विधेयक चाहियो भनेर संसदमा भने विधेयक हामीले पठाइसक्यौँ। अनि हामीले ल त्यसो भने आफूलाई चाहिने कति हो, एकजना स्वकीय सचिव चाहिने हो भने पैसा तपाईँले कति चाहिने हो, संशोधन हाल्नु त पाइयो नि, संशोधन हालेर अगाडि बढायो भइगयो नि त। त्यो त सरकारको कुरा होइन, त्यो त संसदको कुरा हो नि, संसदले पास गर्ने हो। तपाईँहरू चाहिँ त्यो संशोधन हाल्नुहोस् अनि कति चाहिन्छ बढाएर पास गरेर भइगयो नि त भन्ने सरकारको कुरा हो क्या, होइन? त्यो गरेर त सबै जनता हाम्रो विरुद्धमा आउँछन्। भोलि त राजनीति गर्नु त्यो त सरकारले बनाएर ल्याउनु पऱ्यो नि, अनि त त्यो सरकारका विरुद्ध नआउने अनि तल सांसदहरू आउने। अब सम्पूर्ण दोष त्यो सरकारकै टाउकोमा जाओस् र म चाहिँ के होइन, हामी त सेवा सुविधा कम भनेको थियो सरकारले, सरकारले हामीले बढी दिएर पो भयो त, हामी त नखाने भने हो नि भनेर फेरि भाषण गर्दाखेरि त क्रान्तिकारी बन्ने भयो। सरकारले अनावश्यक हामीले भिडाइदिएर पो यहाँ पैसा कहाँ राखौँ भन्ने समस्या भएको छ त, नत्र भने त तपाईँको चाहिँ हाम्रो त त्यो होइन नि इन्ट्रेस्ट भनेर भन्दा क्रान्तिकारी देखिने भयो यो बाहिर। त्यो भएर अहिले के छ भन्दाखेरि त्यो तुरुन्तै विधेयक चाहिँ फिर्ता लिएर पैसा थपेर लिएर आउनु, नत्र संसद चल्न दिँदैन भन्नु त्यो तर्क कतिको राम्रो हुन्छ, कतिको जायज, त्यो त जनताले थाहा पाउने कुरा हो, दुनियाँले बुझ्ने कुरा हो। ठिक छ, बरु हामीले मेरो कुरा के भन्दा ठिक छ, म छलफल गरौँ, यताउति गरौँ, म पनि धेरै तपाईँको चाहिँ यसमा निर्मम र कठोर हुँदैन।
प्रदेशका पदाधिकारीहरूको तलब भत्ताका बारेमा पनि विधेयक सांसदहरूकै कारण अगाडि बढ्न नसकेको शाहीको भनाइ छ। कर्णाली प्रदेशको आर्थिक अवस्था अनुसार प्रदेशका पदाधिकारीहरूको तलब भत्ताको सरकारले ड्राफ्ट बनाएको भन्दै प्रमुख सचिवको भन्दा 200 रुपैयाँ भए पनि बढी हुनुपर्ने माननीयहरूले माग गरेका कारण पनि सेवा सुविधा सम्बन्धी विधेयक अगाडि बढ्न नसकेको शाहीले बताउनुभयो। कतिपय कामहरू सरकारले चाहेर पनि केही गर्न नसकिएको मुख्यमन्त्री शाहीले स्वीकार समेत गर्नुभएको छ। बजेटलाई केन्द्रीकृत गर्न नसकिएको स्वीकार्दै चाहँदा चाहँदै पनि बजेटलाई वितरणमुखी हुनबाट बचाउन नसकिएको बताउनुभयो। पहिलो वर्ष भएकाले सांसदहरूले वितरणमुखी बजेट आफ्नो क्षेत्रमा चाहिने माग गरे पनि केही बजेट वितरणमुखी भएको बताउनुभयो।
एउटा कुरा तपाईँको भने तपाईँको बजेटको कुरा, बजेट बनाउँदाखेरि मैले सकिनँ। मैले के भन्नुहुन्छ भने हामीसँग संरचना पनि छैन, जनशक्ति पनि छैन र बजेट परम्परागत ढङ्गबाट धेरै हामीले चाहिँ विकेन्द्रित गरेर चाहिँ टुक्रे बजेट हामीले बनाउनु हुँदैन त्यो, किनकि कार्यान्वयन गर्न पनि सकिँदैन। अर्को कुरा त्यसले परिणाम पनि निकाल्दैन। हामीले सरकार त अहिले सङ्घीय सरकार, सङ्घीय संरचना गरेपछि सरकार त तिनवटा सरकार छन्। अब सरकार भनेको हामी मात्रै हो। अब हाम्रा मन्त्रीहरूको बुझाइ के पऱ्यो भन्नुहुन्छ भने सांसद र मन्त्रीहरूको ल सरकार भनेको त हामी मात्रै हो, हामीले दिएपछि मात्रै पानीको धारा त्यो बन्छ, हामीले दिएपछि मात्रै त्यो सडक बन्छ, हामीले दिएपछि मात्रै यो हुन्छ, नत्र हुँदैन भन्ने सङ्घीयतालाई बुझेन नि के भने त्यो सङ्घ पनि छ, सङ्घीय सरकारले पनि काम गर्छ, प्रदेशले पनि काम गर्छ, स्थानीय तहले पनि। तीनवटा सरकार छन्, तीनवटा सरकारले काम गर्छ। त्यो जसले जति जुन जुन जे जे ठाउँमा काम गर्न सक्छ गर्ने हो भन्ने हामीले अलिकति कर्णाली प्रदेशको एउटा ब्रान्ड मैले भनेर भने एउटा स्थापित गर। कर्णाली प्रदेशले बनाएको भवनको डिजाइन फरक हुनु पर्यो, राम्रो हुनु पर्यो। त्यसै सङ्घीय सरकारले बनाएको भवन, स्थानीय तहले बनाएको भवनको डिफ्रेन्ट के देखाउने कर्णाली प्रदेश सरकारले बनाएको भन्दाखेरिमा अलिक डिफ्रेन्ट अर्को पहिचान चाहिँ देखिनु पर्यो।
अझै पनि 20% कर्मचारी नआएको भन्दै सम्बन्धित विषय विज्ञताको अभाव पनि रहेको उल्लेख गर्नुभयो। संरचना अभाव र दक्ष जनशक्ति अभावमा बजेट कार्यान्वयन गर्न समस्या भएको भए पनि सरकारले गतिशील भएर काम गर्ने योजना बनाइरहेको बताउनुभयो। अन्य प्रदेशको तुलनामा कर्णाली प्रदेशले हरेक काम तीव्र रूपमा गरेको मुख्यमन्त्री शाहीको दावी छ। जंगलमा फिरन्ते जीवन बिताउँदै आएका राउटे समुदायमा पनि दशैंको रौनक बढेको छ। एक साता अघि मात्र दैलेखको गुराँस गाउँपालिकाबाट बसाई सरेर सुर्खेतको लेकबेसी नगरपालिका 9 साटाखानीको गंगेटेमा आएका राउटेहरूलाई पनि दशैंको उत्सवले छोएको हो। कर्णाली प्रदेशका विभिन्न ठाउँहरूमा फिरन्ते जीवन बिताउँदै आएका राउटे समुदाय दशैं मनाउने तयारीमा जुटेका हुन्। अन्य हिन्दू धर्मावलम्बीहरूले मनाए जसरी नै आफूहरूले दशैं मनाउँदै आएको धनीराम शाहीको भनाइ छ। सबैको घरमा दशैंका लागि भनेर एक एकवटा बाख्रा समेत पालिएको छ। सरकारले दशैं नजिकै सामाजिक सुरक्षा भत्ता बापत प्रति व्यक्ति 2000 वितरण गरेको थियो। गुराँस गाउँपालिकाले केही दिन अघि मात्र सामाजिक सुरक्षा भत्ता वितरण गरेको हो। सामाजिक सुरक्षा भत्ता पाएपछि दशैंका लागि आवश्यक सामग्री जुटाउने तयारीमा राउटेहरू जुटेका छन्। राउटे समुदायले बङ्गुर र सुँगुर भने खाँदैनन्। पहिले जंगलमा गुना बाँदर शिकार गर्दै आएका राउटे समुदायहरू अहिले सरकारले परिचय पत्र दिएकाले शिकार नमरेको बताउँदै आएका छन्। दशैं खर्चका लागि राउटे मुखिया हरिबहादुर शाहीको नेतृत्वमा गएको टोली काठमाडौँ पुगेर प्रधानमन्त्रीलाई भेटी फर्किसकेको छ। तेल, चिनी, चामल किनेर ल्याएको भन्दै राउटे मुखिया सूर्यनारायण शाहीले दशैं रमाइलो बनाउन पैसा चाहिने बताउनुभयो। काठको काम गरेर जीवन निर्वाह गर्दै आएका राउटेहरू पछिल्लो समय वनमा काठ पाउन छाडेपछि जीवन धान्नका लागि अरूकै भरमा छन्। सुर्खेतको भेरीगंगा नगरपालिकामा पानीपुरी खाँदा 43 जना बिरामी परेका छन्। बिरामी परेका मध्ये 10 जनाको उपचार भइरहेको सुर्खेत प्रहरीले जनाएको छ। भेरीगंगा नगरपालिकाको वडा नम्बर 11 सादीखोला भन्ने स्थानमा शनिबार पानीपुरी खाएका 43 जना बिरामी परेका थिए। शनिबार मध्याह्न पानीपुरी खाएका उनीहरू आइतबार बिहानबाट मात्रै बिरामी पर्न थालेका थिए। बिरामी परेकाहरूलाई ज्वरो आउने, टाउको तथा ढाड दुख्ने, बान्ता हुने र पखाला लागेको थियो। आइतबार बिहानबाट गाउँका मानिसहरू बिरामी पर्न थालेपछि उपचारका लागि तत्कालै जिल्ला सदरमुकाम पठाइएको इलाका प्रहरी कार्यालय छिन्चुका इन्चार्ज मधुसूदन नेउपानेले बताउनुभयो। घटनास्थल जिल्ला सदरमुकामदेखि 25 किलोमिटर टाढा भएकाले उनीहरूलाई प्रहरीले समन्वय गरेर तत्काल उपचारका लागि पठाइएको थियो। पानीपुरी खाएर बिरामी परेका 43 जना मध्ये 33 जना उपचार पश्चात घर फर्किएका छन् भने बाँकी 10 जनाको जिल्ला अस्पतालमा उपचार भइरहेको छ। सुर्खेत प्रहरी प्रमुख एसपी बसन्त रजौरेका अनुसार बिरामी परेका सबैले पानीपुरी खाएका थिए। त्यस लगतै पानीपुरी बेच्ने स्थानीय जयराम खड्कालाई नियन्त्रणमा लिएको छ। खड्कासँगै उनीले प्रयोग गरेको गोलगप्पा, पानी र इमिली पाउडर तथा मसला समेत बरामद गरिएको छ। बरामद सामानहरूको ल्याब परीक्षणका लागि प्रयोगशालामा पठाइएको प्रहरीले जनाएको छ। उपचारमा कुनै कसर बाँकी नराख्न भौतिक पूर्वाधार मन्त्री खड्क बहादुर खत्रीले अस्पताललाई निर्देशन दिनुभएको छ। सफा हात मेरो स्वास्थ्यको आधार भन्ने नारासहित सोमबार विश्व हात धुने दिवस मनाइएको छ। हरेक वर्षको अक्टोबर 15 तारिकमा हात धुने दिवस मनाउने गरिएको छ। यस वर्षको दिवस हात धुने र खाना बीचको सम्बन्धमा केन्द्रित भई खाद्य स्वच्छता र पोषणसँग जोडिएको बताइएको छ। हरेक पटक खाना खानु र खुवाउनु अघि तथा खानेकुरा पकाउनु र बाँड्नु अघि सफा पानी र साबुनले हात धुन जोड दिएको छ।
यस्तै खानालाई सुरक्षित राख्न र सरुवा रोगको जोखिम कम गरी बालबालिकाको स्वस्थ तरिकाले हेरचाह गर्न पनि यसपालिको दिवसले जोड दिएको छ। सरसफाई र खानेकुरामा ध्यान नदिँदा नेपालमा वर्षेनी झण्डै 5000 बालबालिकाको ज्यान जाने गरेको तथ्याङ्कमा उल्लेख छ। खाना बनाउनु, बाँड्नु, खानु र खुवाउनु पहिले नियमित रूपमा साबुन पानीले हात धोएमा झाडा पखलाबाट हुने बालबालिकाको मृत्यु, निमोनियाबाट हुने मृत्युलाई एक तिहाईले र सुत्केरीको समयमा हुने मृत्युलाई एक चौथाइले घटाउन सकिने खानेपानी मन्त्रालयले जनाएको छ। जाजरकोटको बारेकोट खाद्य डिपोमा प्रति परिवार 10 केजीका दरले दिँदा पनि आइतबार नै चामल सकिएपछि खाद्य संकट परेको छ। डिपोमा चामल सकिएपछि दशैं मान्ने चामल लिन आएका सर्वसाधारण डित्तै फर्किएका छन्। 4 महिनादेखि खाद्य अभाव भएको बारेकोटमा दशैंलाई लक्षित गरी खाद्य संस्थानले 120 क्विन्टल चामल केही दिनअघि पठाएको थियो। समयमा ढुवानी गर्न नसक्दा केही चामल फूल चाबलीमै थन्किएको छ। माग अनुसार आपूर्ति नहुँदा अभाव भएको वीरेन्द्र ऐश्वर्य माविका प्रधानाध्यापक गोरख बहादुर सिंहले बताउनुभयो। उहाँका अनुसार हिउँदे र बर्खे बाली नहुँदा बारेकोटमा खाद्य संकट परेको हो। वैशाखमा परेको असिना पानीले किसानले लगाएको गहुँ र जौ बिहुनै नरहने गरी नष्ट गरिदिएपछि बारेकोटवासीले 2 महिनादेखि खाद्य संकट झेल्दै आएका छन्। चाडबाड आइरहेका बेला गाउँमा अन्न नभएको र डिपोमा समेत चामल सकिएपछि समस्या भएको बारेकोट 3 का मनबहादुर शाहीले बताउनुभयो। गाउँपालिकामा भएका पसलमा समेत चामल अभाव भएको छ। केही पसलमा भएको चामल पनि खाद्य संस्थानको मूल्य भन्दा दोब्बर पर्ने गरेको स्थानीयको गुनासो रहेको छ। साबिका, सक्ला, नायकबाडा, रामी डाँडा र रोकाया गाउँ गाविसका करिब 20,000 बासिन्दा खाद्यको चपेटामा पर्दा पनि खाद्य संकट टार्न व्यवस्था गरिएको बारेकोट 2 का गम्भीर नेपालीको भनाइ छ। सरकारले दुर्गममा खाद्य संस्थान मार्फत ढुवानी अनुदान दिएर सस्तोमा चामल उपलब्ध गराउने गरेको छ। तर डिपोमा चामल नहुँदा स्थानीय मर्कामा परेका छन्। 30 केजीको प्रतिबोरा 1200 पर्ने चामल निजी क्षेत्रका व्यापारीले 2500 रुपैयाँसम्म बिक्री गरेको स्थानीयको गुनासो छ। दोब्बर मूल्य हालेर पनि चामल किन्न नपाइएको स्थानीयले बताएका छन्। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। कर्णाली प्रदेश सरकारको काम कारवाही सन्तोषजनक रहेको मुख्यमन्त्री शाहीको दावी। संसद बैठक अवरुद्ध गरेकोमा दुःख व्यक्त। राउटे समुदायमा पनि दशैंको रौनक बढ्दै, दशैं खर्च जुटाउन सामाजिक सुरक्षा भत्ता कम रहेको भनाई। सुर्खेतको फेरिगंगामा पानीपुरी खाँदा 43 जना बिरामी, उपचारमा कुनै कसर बाँकी नराख्न भौतिक पूर्वाधार मन्त्रीको निर्देशन। विश्व हात धुने दिवस देशभर लगायत सुर्खेतमा पनि मनाइयो। सरसफाईमा ध्यान नदिँदा नेपालमा वर्षेनी झण्डै 5000 बालबालिकाको मृत्यु। जाजरकोटको बारेकोट खाद्य डिपोमा चामल सकिएपछि खाद्य संकट, निजी क्षेत्रका व्यापारीबाट दोब्बर मूल्य हालेर चामल किन्न बाध्य। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरू पनि बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।